यहाँ के छ भने विद्यालयमा हेर्ने, अब राजनीति हिसाबले हेर्ने भने एकल के छ भने एउटा के छ भने शासन जस्तो क्या, राणा शासन जस्तो छ यहाँ। अनि उहाँले जे गर्दा पनि हुने, विद्यालयमा जसो गर्दा पनि हुने।
समस्या त छ, समाधान त तपाईँहरूले गर्ने हो नि त। तपाईँहरू त अभिभावक हो, तपाईँहरूले समिति बोलाइदिनु, पालिका बोलाइदिनु, के गर्ने हो, तर समाधान हामीलाई गरिदिनु पर्यो। यो यसरी लम्बिरहेको दैनिक हामी विद्यार्थी पढाउन तपाईँका छोराछोरी हामीले पढाउन पाएका छौँ त छैन नि त।
यो विद्यालयलाई जानकारी पनि गर्छु, यो अलिकति व्यवस्थापन भएन। तपाईँहरूले के छ भने कमसेकम केटाकेटीलाई खबर पठाएको भन्छ, केटाकेटीलाई खबर पठाएर हुँदैन, मैले बारम्बार भनेको। म यो विषयलाई प्रस्ट्याइदिन्छु। के हो भने जस्तै के छ भने यो विद्यालयमा प्रको खाली रिक्त रहेको प्रको ठाउँमा जस्तै के छ भने नवराज नेम्बाङले विद्यालय व्यवस्थापन समितिलाई म यहाँको चाहिँ के छ भने कार्यवाहक प्र हुन्छु भनेर चाहिँ निवेदन दिँदै गर्दा र के छ भने त्यहाँबाट गाउँपालिका स्थानीय सरकारलाई दिँदै गर्दाखेरि र उहाँलाई के छ भने स्थानीय सरकार गाउँपालिकाले पनि के छ भने विद्यालय व्यवस्थापन समितिलाई नवराज नेम्बाङलाई चाहिँ यहाँको रिक्त रहेको प्रमा चाहिँ नियुक्ति गरी त्यसमा चाहिँ के छ भने प्रशासनिक आर्थिक कामहरू चाहिँ जिम्मा दिन र त्यो एउटा बुद्धिजीवी सर्कलको मान्छे भेला पारेर चाहिँ बहस गरेर छलफल गरेर नियुक्ति गर्ने भन्ने विषयवस्तु आएको छ। तर यहाँ के भइदियो भन्दाखेरि ललमा अड्कियो। पत्र व्यवस्थापन समितिले घरभित्र लुकाएर राख्ने, त्यसको टाइम अवधि पर्खिने, टाइम अवधि सिद्धेपछि मनमानी तरिकाले चाहिँ के छ भने फेरि निमित्तमा प्रनियुक्ति गर्ने एउटा रणनीति थियो, त्यो पुरा भएको छ। तर के छ भने शुक्रबार हामी टाइम सकिँदै गर्दा पनि यो विद्यालयमा हामी लगभग 1-2 बजीसम्म पर्खेर बस्यौँ। हामीले के छ भने यहाँको व्यवस्थापन समितिलाई पनि फोन गऱ्यौँ, हाम्रो फोन रिसिभ पनि भएन। तर के भयो त भन्दा बाहिर बाहिरै बसेर के छ भने फेरि के भयो त भन्दाखेरि रिक्त रहेको प्रमा चाहिँ निमित्त प्रनियुक्ति भनेर फेरि विद्यालयको एउटा पेजबाट चाहिँ हार्दिक बधाईको चाहिँ के छ भने यो पोस्ट भयो, सुन्नु है। अब यो हुँदै गर्दा यो सही छ कि गलत छ यो तपाईँले पनि जानकारी दिनुपर्छ, व्यवस्थापन समितिले पनि यसको चाहिँ के छ भने पूर्ण रूपमा हामीलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ।
उहाँलाई पनि बोलाउनु।
त्यसले गर्दाखेरि के छ भने अहिले हामीले अब यो एउटा सङ्घर्ष समिति निर्माण गरेको छौँ, त्यसको चाहिँ के छ भने म अहिले संयोजक भएर आएको छु यहाँ र म दुरेन नेम्बाङ, म यहाँको पूर्व विद्यार्थी पनि हो र म के छ भने यो विद्यालयको विद्यार्थीको अभिभावक पनि हो म।
हजुरको नाम? हजुर।
तर के भयो त भन्दाखेरि मेरो नानी पढेको यहाँ 2-3 वर्ष भइसक्यो, तर के छ भने विद्यालयमा भएको गतिविधिमा कुनै पनि जानकारी भएको छैन। यहाँ पिटिएको अध्यक्ष चयन भयो, आमा समूहको भयो होइन, तर कुनै दिन पनि थाहा छैन। मलाई एक दिन विद्यालयले मलाई सम्पर्क गरेको भनेको मेरो नानीको रिजल्टमा चाहिँ के छ भने कमजोरी भयो। त्यो दिन हिजो अस्ति भर्खर मात्रै मलाई फोन आयो यत्रो वर्षपछि, सुन्नुहोस् है। त्यसो गर्दाखेरि मैले यहाँ बारम्बार जानकारी गराएको छु, यो विद्यालयलाई जानकारी पनि गराएको छु, यो अलिकति व्यवस्थापन भएन। तपाईँहरूले के छ भने कमसेकम केटाकेटीलाई खबर पठाएको भन्छ, केटाकेटीलाई खबर पठाएर हुँदैन, मैले बारम्बार भनेको। म आफै आएर बुझिरहेको छु यहाँ। केटाकेटीलाई खबर, मौखिक खबर भनेको केटाकेटीले कहिले पनि घरसम्म पुर्याउँदैन। मैले पत्र पठाउनु, मलाई के छ भने सबैले के छ भने वडा कार्यालय, गाउँपालिका, सबै सङ्घ संस्थाले मलाई के छ भने पत्रै पठाउँछ। म गएर बेलुका घर पुग्दाखेरि पत्र हेर्ने म हो होइन। तर के छ भने उहाँलाई भन्दा पनि त्यो नगरिकन अहिले मनोमानी तरिकाले चाहिँ सबै कुरो यहाँको सङ्घ संस्था जति छन् यहाँ व्यवस्था ठिक भयो भने त्यो गर्ने।
व्यवस्था ठिक भएन भन्ने कुरो तपाईँको, अनि पनि नैतिकहीनलाई
अनि सुन्नु न, त्यो म आउँ होइन, म त्यो कुरो गर्छु। अनि अहिले के छ भने शुक्रबार त्यो अहिले फेरि उहाँले भन्दै हुनुहुन्छ, उहाँले जिम्मा दिएको फेरि म निमित्त प्र भन्नुहुन्छ। यो के छ भने यो विद्यालयमा यस्तो खालको चाहिँ नि के छ भने नैतिकहीन कार्यहरू चाहिँ गर्नु भएन। मैले शिव सरलाई पर्सनल्ली पनि भनेको छु, तपाईँ विद्यालयमा प्र नबन्नुहोस्, नजानुहोस् है।
बोरामा एउटा आलु कुहियो भने त के गर्ने
तपाईँ एउटा नैतिक, तपाईँको नैतिकतामाथि के छ भने हिजो आरोप
आरोप लागिसक्यो,
पतन आरोप आइसकेको
लागिसकेको व्यक्ति न टिचर नआउनुहोस्, शिक्षक नआउनुहोस् भनेर मैले भनेको। त्यसले गर्दाखेरि नैतिक पतन भएको मान्छे यहाँ आयो भने हामी अभिभावकले हामी राख्न दिँदैनौँ, कुनै हालतमा
हो?
हो।
दिँदैनौँ। किन दिँदैनौँ त हाम्रो विद्यार्थी, हाम्रो नानीहरू पर्छ, हाम्रो नानीहरू पर्छ, हाम्रो नानीहरूमाथि दुर्व्यवहार फेरि हुनु हुँदैन।
दिने बोरामा एउटा आलु कुहियो भने बोरै बनाउँछ भनेर थाहा छ कि छैन सबैलाई?
अहिले आउँछ फेरि रिपिट भयो भन्ने कुरा आइरहेछ।
अनि छानेर त्यो बोराको आलु एउटा त छानेर निकाल्नु पर्यो नि त, कुन चाहिँ कुहिएको हो भनेर।
यो हामी के छ भने हामी मान्य हुँदैन र मान्दैनौँ पनि यो कुरो। त्यसले गर्दाखेरि के छ भने विद्यालयमा के छ भने मलाई जति एकदम यो लागेको चाहिँ के छ भने विद्यालयमा राजनीतिकरण भयो क्या। यो राजनीतिकरण भयो किनभने मैले शिव सरलाई पनि भने तपाईँ राजनीति हिसाबले आएको भने तपाईँ पछाडि हट्नुहोस् भन्दाखेरि बोल्नु भएन क्या यहाँ।
कसरी भयो?
किनभने यहाँ अरू साथीहरू आउँछन्, अरू साथी राजनीति हिसाबले हो सबै कुरो।
मैले त्यो नगर्नुहोस् भने हो,
विद्यालय जस्तो एउटा चाहिँ ठाउँमा राजनीतिक हुन्छ र?
राजनीतिक हुनु हुँदैन भन्ने कुरो मेरो। यहाँ तपाईँ के छ भने सबै कुरो के छ भने एउटा पार्टीको हो, त्यही भइरहेछ यहाँ।
त्यसो राजनीतिक पढाउँदा भइगयो नि त, त्यस्तो राजनीतिक भने।
राजनीतिक अभिगत हुनुपर्ने, आफ्नो मान्छेलाई मात्रै नियुक्ति गर्नुपर्ने। यहाँ के छ भने विद्यालयमा हेर्ने, अब राजनीतिक हिसाबले हेर्ने भने एकल के छ भने एउटा के छ भने शासन जस्तो क्या, राणा शासन जस्तो छ यहाँ। अनि उहाँले जे गर्दा पनि हुने, विद्यालयमा जसो गर्दा पनि हुने।
समस्या त छ, समाधान त तपाईँहरूले गर्ने हो नि। तपाईँहरू त अभिभावक हो, तपाईँहरूले समिति बोलाइदिनु, पालिका बोलाइदिनु, के गर्ने हो? तर समाधान हामीलाई गरिदिनु पर्यो। यो यसरी लम्बिराख्दा दैनिक हामी विद्यार्थी पढाउन तपाईँका छोराछोरी हामीले पढाउनु पाएका छौँ त? छैन नि त। हामी त बगाएर पढाउने हो नि। त्यसैले यो समस्यामा तपाईँहरूले तुरुन्त समाधान गरिदिनुहोस्। दोषी भए उजुर बाजुर गर्नुहोस्, प्रोसेसमा जानुहोस्, झमेला किन राखिदिनुहुन्छ हामीलाई? तपाईँहरू त उजुरमा जानुहोस् न, दोषी छ भनेदेखि जानुहोस्, एउटा पत्र दर्ता गर्नुहोस्, प्रहरी प्रशासन छ, उसले केही गर्ला, हामी त मुक्त हुन्छौँ नि, होइन?
पहिलो छलफलको पाटो त यो होइन।
हामी त मुक्त हुन्छौँ।
ल अब त्यसो गरौँ न, हाम्रो ज्ञापन पत्र ध्यान आकर्षण गरौँ।
ज्ञापन पत्र दिने काम गरौँ। लिइदिनुहोस्।
अहिले हामीले के छ भने यो विद्यालयको प्रको विषयमा, उठेको विवादको विषयमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ।
यो पढेर
त्यो सङ्घर्ष समितिको संयोजक म दुरेन नेम्बाङको नमस्कार। अब हामीले यो के छ भने विद्यालय, वडा कार्यालय, त्यस्तै गाउँपालिकालाई चाहिँ के छ भने पदार्थको रूपमा बुझाउँदैछौँ। यसलाई म पढेर उहाँलाई पनि सुनाएर म यो पत्र हस्तान्तरण गराउन चाहन्छु। मिति 2081 5 महिना 4 गते। श्री अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति, कमल गाउँपालिका 3, केर्खा झापा। विषय ध्यान आकर्षण सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धले मिति 2081 5 महिना 2 गते श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयको विवादित नियुक्तिमा विरुद्धमा अभिभावक, नागरिक समाज साथै पूर्व विद्यार्थीको संयुक्त रूपमा बनेको सङ्घर्ष समितिको संयोजक दुरेन नेम्बाङको अध्यक्षतामा बसेको बैठकले निम्नलिखित मागसहित उक्त मागको यथाशीघ्र 2 दिनभित्र कार्यान्वयन गर्न गराउन यो निवेदन मार्फत स्थानीय सरकार वडा कार्यालय 3 मार्फत व्यवस्थापन समितिको ध्यान आकर्षण गराउन चाहन्छौँ। माग पत्र श्रीमा रहेका छन्। मिति 2081 4 महिना 29 गते कमल गाउँपालिका कार्यालयबाट श्री शहीद धर्मभक्त माविमा व्यवस्थापन समितिलाई साथै अध्यक्षज्यूलाई अर्को व्यवस्थापन नभएसम्मका लागि यस विद्यालयका मावि तीर्थ श्रेणी कार्यालय शिक्षक श्री नवराज नेम्बाङलाई तोकी दैनिक आर्थिक तथा प्रशासनिक कार्य गर्ने व्यवस्था मिलाउन हुन दिएको पत्रको 2 दिनभित्र कार्यान्वयन गर्नुपर्ने, नभए चरणबद्ध कडा रूपमा आन्दोलन हुने जानकारी गराउँदछु। पटक पटक छात्राहरूमाथि यौन हिंसामा मुछिएका शिक्षक साथै अभिभावक, नागरिक समाज, विद्यार्थीहरूबाट विरोध गरिएको शिक्षक साथमा स्थानीय सरकार, शिक्षा शाखा र पालिकाका उजुरी परेको शिक्षक शिवकरण भट्टराईलाई गैर कानुनी रूपमा गरिएको नियुक्ति फिर्तालाई कानुनी रूपमा राज्यमा स्थापित गर्नुहुन अनुरोध गर्दछु। पदार्थ श्री शहीद धर्मभक्त मावि केर्खा 3 झापा, कमल गाउँपालिका शिक्षा शाखा समिति, 3 नम्बर वडा कार्यालय, कमल गाउँपालिका सङ्घर्ष समिति संयोजक दुरेन नेम्बाङ। यो हामी विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष सम्पर्कविहीन रहेको हुँदा यो पत्रलाई चाहिँ विद्यालयको अहिले निमित्त सरलाई म हस्तान्तरण गर्न चाहन्छु।